नागरिक लगानी कोषका सदस्यज्यूहरू, विशेष गरी कोष सदस्यज्यूहरू सबैले जो नागरिक लगानी कोषलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ, यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरू, आज यो कार्यक्रममा पूर्व अध्यक्षको हैसियतले आफ्ना शुभकामनाका शब्दहरू बोल्नको लागि यहाँ जुन निमन्त्रणा गर्नुभयो, यसको लागि नागरिक लगानी कोष परिवारप्रति म हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो संस्था एउटा संस्था मात्रै र एउटा सङ्गठन मात्रै होइन, मलाई लाग्छ यो एउटा नेपालको आम जनताको, आम नागरिकहरूको साझा सपना, साझा विश्वास र साझा प्रतिबद्धता पनि हो र एउटा निरन्तर समर्पणको सशक्त एउटा संस्था पनि हो। र यो संस्थाले जसरी आजसम्म जुन प्रगति गरेर यहाँसम्म आइपुगेको छ र यो प्रगतिको लागि यसका जसले यस संस्थालाई विभिन्न नेपालका धेरै संस्थाहरू, अन्य चाहिँ सरकारी संस्थाहरू र अरू विभिन्न आम पब्लिक संस्थाहरू सबैप्रति जसले यहाँ यो नागरिक लगानी कोषको चाहिँ जुन किसिमको आफ्नो लगानी छ अथवा आफ्नो चाहिँ जुन कोषको चाहिँ जुन यहाँ चाहिँ जम्मा भएको जुन रकम छ अथवा चाहिँ त्यसको सम्पत्ति छ, त्यो स्रोत छ, त्यसलाई यहाँसम्म ल्याइपुर्याउन जसले जसरी सपोर्ट गर्नुभएको छ सबैप्रति चाहिँ म हार्दिक धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले विभिन्न चुनौतीका बावजुद पनि यो संस्थालाई यहाँसम्म ल्याइ पुर्यायौँ। वास्तवमा यहाँसम्म ल्याइ पुर्याउन यसको लागि सबै जसले चाहिँ महत्त्वपूर्ण एउटा लगानी गरेको छ सबै हिसाबबाट चाहिँ यो केवल पैसाको हिसाबले अथवा चाहिँ स्रोतको हिसाबले मात्रै होइन, अन्य धेरै विषयले चाहिँ लगानी गरेको कुरा छ र त्यसको लागि चाहिँ पनि म यहाँ धन्यवाद दिन चाहन्छु। आज विश्व एउटा तीव्र प्रतिस्पर्धाको कुरा, विश्वव्यापीकरणको कुरा, एउटा डिजिटल प्रविधिको हिसाबले र आर्थिक र सामाजिक रूपान्तरणको रूपमा जसरी अगाडि बढेको छ, नेपालको सन्दर्भमा यो नागरिक लगानी कोष एउटा नेतृत्वदायी संस्थाको रूपमा जुन अगाडि बढिरहेको छ, यसले पनि एउटा विश्व परिवेशलाई सँगसँगै हामी चाहिँ अगाडि बढ्ने हिसाबले पनि आफूलाई एउटा पारदर्शी एउटा हिसाबबाट नवप्रवर्तन र परिणाममुखी हिसाबबाट चाहिँ व्यवस्थापन गर्दै र कार्यप्रणालीलाई त्यत्तिकै अगाडि लानुपर्ने अवस्था छ। र भर्खरै मात्रै कार्यकारी निर्देशकज्यूले जुन किसिमको यहाँका धेरै विषयहरूलाई एउटा चाहिँ प्रस्तुत गर्नुभयो र त्यो कमिटमेन्ट जुन व्यक्त गर्नुभएको छ र वास्तवमा त्यो कमिटमेन्ट अनुसार नागरिक लगानी कोषलाई अगाडि बढाउनको लागि जुन किसिमका चुनौतीहरूको कुराहरू यहाँ राखिसक्नु भएको छ, त्यसलाई यो नागरिक लगानी कोष हिजोदेखि पनि नेपाल सरकारको सहयोगबाट, नेपाल सरकारको डाइरेक्ट चाहिँ नेतृत्वबाट पनि, नेतृत्व भनौँ कि स्वायत्त हिसाबले काम गरे तापनि नेपाल सरकारसँग जुन किसिमको सहकार्यबाट, नेपाल सरकारको गाइडेन्सबाट अगाडि बढेको छ, त्यसले यसका हरेक चुनौतीहरूलाई अगाडि लाने कुरामा स्वयं नागरिक लगानी कोषले मेहनत गर्ने कुरा त छँदैछ, तर त्यसको लागि चाहिँ जहाँ जहाँ आवश्यक पर्छ नेपाल सरकारले एकदमै सहयोग गर्नुपर्ने विषयहरू उहाँले उठाइराख्नु भएको छ। यसको लागि पनि म विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि ती सबै कुराहरूलाई नेपाल सरकारले, किनभने नेपालमा चाहिँ जुन किसिमको एउटा नागरिकका हरेक समस्याहरूलाई प्रत्याभूत गर्ने गरी जुन स्थापना भएको संस्था छ, त्यो संस्था भएको कारणले पनि नेपाल सरकारले यसका हरेक चुनौतीहरूलाई, यसका हरेक कुराहरूलाई समाधान गर्नका लागि उत्तिकै सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एकातर्फ हाम्रा आन्तरिक कुराहरूलाई चाहिँ जुन संस्था आन्तरिक सुदृढीकरणका कुराहरू एकातर्फ छन् भने अर्कोतर्फ चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा आएका अहिले चाहिँ जुन किसिमको एउटा आएका चाहिँ परिवर्तन सँगसँगै, किनभने त्यो प्रतिस्पर्धा अहिले चाहिँ नेपाल कुनै इन्टरनल रूपमा चाहिँ मात्रै होइन, अहिले संसार यस्तो खालको कुरो भयो कि संसार एकै ठाउँमा आइपुगेको छ। त्यसैले हामीले एउटा अन्तर्राष्ट्रिय परिवेशमा पनि त्यो प्रतिस्पर्धा गर्नुपर्ने अहिलेको अवस्था छ र ती प्रतिस्पर्धालाई चाहिँ आत्मसात राख्दै एउटा पारदर्शिता, उत्तरदायित्व, जवाफदायिता र गुणस्तर, विशेष गरी अघि यहाँ चाहिँ कर्मचारी युनियनका साथीहरूले उठाउनु भएको छ कि यहाँका कर्मचारीहरूको मनोबल वृद्धि गर्ने र कर्मचारीहरूको क्यापेसिटी बिल्डिङ गर्ने। अहिले चाहिँ के हो त भने जुनसुकै ठाउँमा पनि क्यापेसिटी एउटा मस्ट हो, त्यसैले क्यापेसिटी नभइकन, क्षमता नभइकन कुनै पनि संस्थालाई अगाडि बढाउन सकिँदैन। त्यसैले त्यो लाइनमा अगाडि बढाउनको लागि पनि हामी चाहिँ एकदमै प्रतिस्पर्धी हिसाबबाट त्यो हिसाबबाट अगाडि जानुपर्नेछ। र यहाँ जुन हिसाबले जुन किसिमको यहाँको नेतृत्वले त्यसलाई अगाडि लाने किसिमको प्रतिबद्धता व्यक्त गरेको छ, यहाँको चाहिँ नागरिक लगानी कोषका अध्यक्षज्यू, कार्यकारी निर्देशक लगायत सदस्यज्यूहरू र अन्य कर्मचारीको जुन एउटा जुन टिम छ, यसले चाहिँ साँच्चै सहकार्यको माध्यमबाट एकदमै अगाडि बढ्नको लागि यसले देखाएको जुन किसिमको अहिलेसम्म जसरी नागरिक लगानी कोष यहाँसम्म आइपुगेको छ, यो सफलता यहाँका चाहिँ कर्मचारी, यहाँको नेतृत्व र समग्र चाहिँ एउटा नेपाल सरकारको सहयोग सबैको कारणले यहाँसम्म आएको छ र यो कुरा निरन्तर अगाडि बढ्नेछ भन्ने पनि म शुभेच्छा राख्न चाहन्छु। र नागरिक लगानी कोषको पूर्व अध्यक्षको हैसियतले फेरि एकपटक चाहिँ हामीले आम नागरिकको चाहिँ विश्वास जितेर यो संस्थाले आगामी दिनमा आफूलाई अब्बल संस्थाको रूपमा अझै व्यवस्थित गर्दै जान आवश्यक छ। र अघि कार्यकारी निर्देशकले भन्नुभयो अरू संस्थाहरू ठिक छ, अहिलेको प्रतिस्पर्धी युग हो, त्यसो भएर हरेक संस्थाहरू अगाडि बढे पनि हामीले आफूलाई चाहिँ सशक्त बनाउँदै लग्यौँ भने जुनसुकै हिसाबले पनि हामी एउटा विकासको लागि चाहिँ स्थापना भएका हरेक संस्थाहरू आफ्नो आफ्नो हिसाबले चाहिँ काम गर्दै जाने कुरा हो। यही कुराहरू मैले भन्दै र अरू धेरै विषयहरू नभनेर आजको यो 36औं वार्षिक उत्सव कार्यक्रममा विशेष गरी यो एउटा माननीय मन्त्रीज्यूको जुन उपस्थितिले आगामी दिनमा यो संस्थाले गर्ने जुन कामहरूलाई एउटा स्पष्ट निर्देशन संस्थाले प्राप्त गर्नेछ र आजसम्म जसरी हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ, यो सबैको साझा दायित्व प्रतिबद्धतालाई पुनः एकपटक फेरि अगाडि बढ्नको लागि यो आजको यो कार्यक्रमले एउटा नयाँ दिशा निर्देश गर्नेछ भन्ने पनि कुराहरू राख्दै म फेरि एकपटक यो 36औं वार्षिक उत्सव कार्यक्रमको अवस्थामा पूर्व अध्यक्षको सबै अध्यक्षको ज्यूको तर्फबाट म फेरि हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामनाका शब्दहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।